नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला विशेष गरी बजार अनुगमन नहुँदाखेरि उपभोक्ताहरू बजारमा मूल्यको पनि एकरूपता नहुँदाखेरि उपभोक्ताहरू ठगिने क्रम पनि बढिरहेको छ भने बजारमा नक्कली सामानको पनि बेगबेगै उस्तै रहेको छ। मूल्य सूची नै नटाँसिकन उपभोक्ताहरूलाई चाहिँ सामानहरू बिक्री हुँदाखेरि चाहिँ उपभोक्ताहरू गुणस्तरहीन सामग्री खान पनि बाध्य भइरहेका छन्। यसमा सरकारी पक्षबाट अनुगमन पनि एकदमै फितलो भएको अवस्था पनि देख्न सकिन्छ। आज हामी विशेष गरी अब यति बेला चाडबाडको माहौल बढेसँगै उपभोक्ताहरूको भिडहरू पनि हुने हुँदाखेरि उपभोक्ताहरू विशेष गरी ठगिने क्रम पनि बढ्दै जाने गरेको हामीले हरेक वर्ष पाइरहेको छौँ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कार्यक्रममा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ अफ्सरा कोइराला, उहाँ उपभोक्ता अधिकारकर्मी हुनुहुन्छ। म्याम, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद।
हजुर, अब जस्तो यो विशेष गरी अब चाडबाडको बेला त उपभोक्ताहरू ठगिने क्रम र गुणस्तरहीन सामग्रीहरू चाहिँ उपभोक्ताहरूले बाध्य भएर नै खानुपर्ने अवस्था त छँदैछ। अन्य समयमा पनि बजार अनुगमन त्यति धेरै भएको पनि पाइँदैन, भए पनि एकदमै फितलो भएको देखिन्छ। उपभोक्ताहरू चाहिँ विशेष गरी यति बेला चाहिँ कुन कुन कुरामा चाहिँ बढी ठगिरहेको अवस्था रहेको छ, यहाँले के के पाउनु भएको छ?
यस्तो छ, यो म एउटा उपभोक्ता अधिकार कर्मी भएको नाताले र म उपभोक्ता भएको नाताले चाहिँ मैले के पाएको बजारमा पाएको कुरा चाहिँ अहिले बजारमा चाहिँ हरेक कुराको मिसावट छ। गेडागुडीमा चाहिँ अहिले रङ दलेर आउँछ, अखाद्य रङ दलिन्छ। हरियो केराउ भनेर किन्यो भने त्यो भिजायो भने पुरै हरियो रङ जान्छ अनि केराउ चाहिँ सेतोमा आउँछ। अनि भटमासमा त्यस्तै छ, कालो भटमास भनेर चाहिँ किनेर ल्याइयो बजारमा भनेदेखि त्यो भटमास भिजायो भने पुरै रङ आउँछ। त्यो अहिले बजारमा जाँदा छ्यापछ्याप्ती छन् ती रङहरू। त्यसै गरी राजमामा त्यस्तै छ, त्यो मैले आफूले पनि किनेर ल्याएको छु। राजमामा पुरै अखाद्य रङहरू चाहिँ मिसाइएर रङ गरेको छ, रातो बनाइएको छ। भनेपछि चामलमा त्यस्तै पालिस गरेको छ। हरेक खाद्यान्नमा मिसावट छ, हरेक खाद्यान्नमा मिसावट छ कि अब अहिले उपभोक्ताले चाहिँ खासै भन्नुपर्दा चाहिँ उपभोक्ताको स्वास्थ्यमा चाहिँ विषय हामीले चाहिँ सेवन गरिरहेको अवस्था छ बजारमा। र जुन अनुगमन गर्नुपर्ने निकाय, जुन गुणस्तर हेर्नुपर्ने निकाय चाहिँ अहिले निदाएको जस्तो हामीहरूले महसुस गरेका छौँ, आम उपभोक्ताले पनि त्यही महसुस गरेका छन्।
हजुर, अब जस्तो मिसावटको अझ बीज त खाइ नै रहेका छौँ, त्यही पनि महँगो मूल्य तिरेर पनि खानुपर्ने स्थिति रहेको छ अहिले। यो अवस्थामा यो गुणस्तर विभागहरूले यहाँले भन्नुभयो गुणस्तर जुन मापन गर्नुपर्ने निकायहरू छन् तिनीहरू चाहिँ निदाए जस्तो अवस्थामा छन् भनेर भनिरहँदाखेरि झकझकाउने प्रयासहरू कहाँ कहाँबाट भइरहेको छ? यहाँ उपभोक्ताकर्मी भएको हिसाबले कतिको त्यहाँ त्यस्ता निकायहरूलाई झकझकाउने प्रयास गरिरहनु भएको छ?
हामी भनेको चाहिँ, हामी उपभोक्ता अधिकार कर्मी भनेको चाहिँ राज्यलाई गएर दबाब दिने हो। हामीले बजारमा भएका गलत कुराहरू चाहिँ यो ठाउँमा गलत बिक्री वितरण भइरहेछ, यो ठाउँमा मिसावट भइरहेछ, यो ठाउँमा चाहिँ गुणस्तरहीन वस्तु चाहिँ बिक्री वितरण भइरहेछ भनेर हामीले वाणिज्य विभागलाई र खाद्य प्रवृत्ति गुण नियन्त्रण विभागलाई जानकारी गराउँछौँ, नापतौललाई चाहिँ ढकतराजुको विषयमा जानकारी गराउँछौँ। तर वाणिज्य विभागमा अहिले मलाई जहाँसम्म लाग्छ कस्तो अनुगमन भएछ भएको छैन त्यो जनताले थाहा पाउन सकेको अवस्था छैन। वाणिज्य विभागको दाबी छ मैले चाहिँ अनुगमन गरिरहेका छौँ, हामीले गर्छौँ भन्नुहुन्छ, तर बजारमा उहाँहरूको चाहिँ उपस्थिति एकदम शून्य कम छ बजार अनुगमन। र खाद्य प्रवृत्ति गुण नियन्त्रण विभागको त कुराहरू साध्यै छैन, हेर्नुहोस् बजार अनुगमनै छैन। खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभागले चाहिँ हेर्नुपर्ने क्वालिटी हो नि, गुणस्तर हो नि, तर उहाँले त्यो गुणस्तर चेक गरेकै छैन। पानीमा हेर्नुहोस्, अहिले पानी तपाईँ हामीले खाने पानी कस्तो क्वालिटीको पिइरहेछौँ हामीले, छैन। दुधको कुरा त्यस्तै छ, दुधमा कुन क्वालिटी छ थाहा नै छैन। दुध ततायो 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 तपाईँको त्यो दुधको चोप्टा चाहिँ तपाईँको यस्तो ऊ हुन्छ कि झोल चोप्टा हुन्छ। भनेपछि क्वालिटी चेक गर्ने खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभागले क्वालिटी चेक गर्नलाई जसरी पहिला गरेको थियो अहिले छैन। र उपभोक्ता अधिकार कर्मी हामी गयौँ भने हामीले भनेको कुराहरू सुने नसुने गरिदिनुहुन्छ उहाँहरूले, होइन? गरिरहेका छौँ म्याम, गरिरहेका छौँ हामीहरूले भन्नुहुन्छ, तर के गर्नु त जनताले पनि थाहा पाउनु पऱ्यो नि त, आम उपभोक्ताले थाहा पाउनु पऱ्यो नि त। तर त्यो अवस्था चाहिँ वाणिज्य विभाग र आपूर्ति व्यवस्था विभाग, नापतौल विभागले त्यस्तो काम गरेको अवस्था छैन। त्यसै गरी औषधिले झन् गरेकै छैन, होइन? जम्मै तपाईँको व्यापारीहरूसँग मिल्ने
अब विशेष गरी यी विभागहरूको काम त उपभोक्तालाई सही गुणस्तर युक्त खानेकुराहरू प्रदान गर्नका लागि चाहिँ त्यो नियन्त्रण नियमन गर्नुपर्ने जुन निकाय हुन् तिनीहरू नै यसरी सुस्त भइदिँदाखेरि चाहिँ उपभोक्ता अहिले धेरै मारमा परिरहेको स्थिति रहेको छ।
हो।
खाद्यान्न मात्र नभएर अन्य कुराहरूमा पनि उपभोक्ताहरू विशेष गरी कुन कुन कुरामा बढी मारमा परिरहेको स्थिति छ?
होइन, हामी उपभोक्ताहरू त हेर्नुहोस्, मैले त हरेक कार्यक्रममा यो कुरा उठाउने गर्छु, होइन? हामीहरूले चाहिँ मूल्य बढेर आएको हुन्छ, त्यो मूल्य हामीले तिर्ने हो, बुझ्नुभयो नि के?
हजुर
अनि व्यापारीले के गर्छ, राज्यलाई राजस्व नतिर्ने, त्यो मूल्य बढाउने, त्यसमा गुणस्तरहीन खाद्यान्न तपाईँ हामीले दुःख गरेर कमाएको पैसाबाट हामीले विष, हाम्रो रोग चाहिँ हामी आफैले किनेर खाइरहेका छौँ अहिले।
भनेपछि राज्यले, राज्यको दायित्व हो नि, ट्याक्स उठाइसकेपछि राज्यले अनुगमन गर्नु पर्यो। हामीले राज्यलाई चाहिँ पालिदिएका छौँ, जनताले पाले हो नि त राज्यलाई। भनेपछि जनतालाई चाहिँ स्वच्छ खाना दिनुपर्ने होइन, स्वस्थसँग हिँड्न पाउनुपर्ने वातावरण हुनुपर्ने, तर त्यो अवस्था चाहिँ राज्यबाट चाहिँ भएको अवस्था छैन। राज्य छ कि छैन भन्ने कुरा चाहिँ आम उपभोक्ताको चाहिँ अहिले कहाँ छ राज्य भन्ने कुरा भएको छ कि राज्य कहाँ छ? राज्य नै छैन। राज्य तपाईँको चाहिँ संसदमा झगडा गर्न चाहिँ व्यस्त छ मान्यज्यूहरू, तर उहाँहरूलाई राम्रो क्वालिटी होला, तर उपभोक्ताहरू चाहिँ यति ठगेका छन्। हामी ठगेको कुरा, उपभोक्ता ठगेको कुरा कुनै पनि मान्यहरूले चाहिँ हाउसमा उठाउनुहुन्न, संसदमा उहाँले उठाउँदै उठाउनु, आफू ठगेको र आफूलाई कसरी बेनिफिट हुन्छ भन्ने कुरा मात्रै उठाइरहनु भएको छ।
संसदमा उठेकै हुँदैनन् यस्ता कुराहरू।
तर तपाईँ हामी एउटा आम गरिब जनताको चाहिँ चुलो बलेको अवस्था छैन। हेर्नुहोस् अहिले जाऊँ तपाईँको एउटा जनताको घरमा भाँडा भात खाने भाँडा छैन। अस्ति म गएको थिएँ, त्यो पानी खुवाउने काम राज्यको हो नि, स्वच्छ पानी खुवाउने, तर त्यो पानी त्यो घरमा पानी छैन। उनी त्यो एउटा बाल्टिनीमा पानी अर्काले दिएको बाल्टिनी लिएर चाहिँ तपाईँको 7 घन्टा हिँडेर चाहिँ पानी खाएको छ अहिले पनि। जहाँ टाढा जानै पर्दैन, यहीँ धादिङ धुनीबेसी नगरपालिका। भनेपछि हामी कस्तो ठाउँमा छौँ, के खोजिरहेछौँ, हामीले के चाहिरहेछौँ भन्ने कुरा चाहिँ अहिले तपाईँको गहन विषय हो। अहिले किनभने जनतालाई यति गाह्रो छ, तपाईँको विषादी तरकारी भयो, तरकारीमा तपाईँको अत्याधिक विषादी छ। अहिले पहिला पहिला तपाईँको चाहिँ किसानहरूको चाहिँ खेती उहाँले चाहिँ जुन उब्जाउ गरिरहनु भएको छ त्यहाँ जान्थ्यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग होइन, अनि जस्तो तपाईँको कृषि मन्त्रालय अन्तर्गत त्यहाँ पुग्थ्यो भनेदेखि अहिले कोही पनि पुगेको अवस्था छैन। खालि काठमाडौँमा बसेका छन्। तपाईँको कसरी हुन्छ आफ्नो सत्ता जोगाउने, कसरी हुन्छ आफ्नो पद जोगाउने, जनताले जेसुकै गरून् भन्ने अवस्थामा राज्य छ र त्यसै गरी विभागहरू लागेको अवस्था छ। अरू हामी भनेको दबाब दिने समूह हो र राज्यसँग चाहिँ हामीले दबाब दिने, तपाईँहरूले यो गर्नु पर्यो भनेर दबाब दिने हो, जानकारी गराउने हो, कारवाही गर्ने निकाय उहाँहरू नै हो। तर अहिलेसम्म त्यस्तो सुनाइ
यहाँहरूले दबाब दिँदा पनि एकदमै त्यो गर्दैछौँ भन्ने खालको मात्र जवाफ पाइरहनु भएको छ,
होइन, हामीले गरी त राखेका छौँ नि, तर के गर्ने भन्ने जस्तो जवाफहरू आउँछ।
तर त्यो त जनताले आवाज गर्न पाएका छैनन्।
छैन, छैन, एकदमै बिल्कुलै छैन। हामी उपभोक्ताहरूले चाहिँ तपाईँको गाडीदेखि लिएर होइन, हामी चाहिँ थालीदेखि आली के अरे आलीदेखि थालीसम्म भन्छन् होइन, आलीमा उब्जाउ कस्तो भइरहेछ र हाम्रो थालसम्म आउँदाखेरि, हाम्रो भान्सासम्म आउँदाखेरि हामीले कस्तो चिज खाइरहेछौँ भन्ने कुरा जनताले त थाहा पाउनु पऱ्यो नि त। गुणस्तरहीन वस्तु चाहिँ तपाईँको बजारमा छ्यापछ्याप्ती छ, त्यो निकायले त त्यसलाई त नियन्त्रण गर्नुपर्ने हो नि त, तर त्यो छैन। अहिले तपाईँको चाहिँ चामलमा तपाईँको जुन तपाईँको डेट गएका चामलहरू हुन्छ, कुहिएका चामल हुन्छ, मिसावट भएको छ क्या, घुनले खाएको। म आफैले अस्ति किनेँ, मैले 3500 3200को चामल लिएर आएँ खाना लायक चामल भनेर, तर त्यो चामलमा चाहिँ सस्तो चामल मिसाइएको छ क्या, मिसावट गरेर बेचेको छ।
मिसावट गरेर बेच्ने।
किन भन्दाखेरि त्यो त तपाईँको चाहिँ सस्तो चामलमा चाहिँ महँगो चामलमा चाहिँ सस्तो चामल मिसाएपछि उसलाई त डबल फाइदा भयो। भनेपछि त्यो अनुगमन गर्ने निकायले नहेर्दाखेरि हामी मारमा परेका छौँ, उपभोक्ताहरू मारमा पर्नु भएको छ।
हजुर, अब जुन यो अहिले बजारमा जुन किसिमको अस्वस्थ प्रतिस्पर्धा चलिरहेको छ, जस्तो सामानहरू भएर पनि स्टकमा राख्ने, त्यस पछाडि त्यसको मूल्य बढाइदिने, यो विषयमा पनि कुनै पनि अनुगमन भएको छैन अहिलेसम्म।
छैन। यस्तो छ अहिले तेलमा तपाईँको चाहिँ तेल र चिनीमा खाद्यान्न चामलमा के भन्नुहुन्छ भन्दाखेरि म त पसले पछि भाउ बुझ्छु होइन, बुझिसकेपछि कहाँ सस्तो भन्ने कुरा छ, एकरूपता छैन बजारमा पनि होइन।
हजुर,
काहीँ 90 रुपियाँ चिनी, काहीँ 120 रुपियाँ छ, अनि उहाँले आफ्नै मूल्य राख्नु भएको छ, मूल्य कति भन्ने कुरै थाहा छैन। राज्यले त मूल्य निर्धारण गरिदिनु पऱ्यो नि त, तर राज्यले मूल्य निर्धारण गर्दा छैन। अनि तपाईँको चाहिँ बजारमा मन परी छ क्या, अब उपभोक्ता बाध्य छन्, तपाईँको सबैजना सबै ठाउँमा मूल्य बुझ्दै हिँड्न सक्ने अवस्था पनि छैन। भनेपछि तपाईँको अहिले हामीले अस्ति मात्रै चाडबाड मनायौँ यो जनै पूर्णिमा, त्यो बेला हामीले खाने क्वान्टिटीको मूल्य तपाईँको चाहिँ जम्मै कुहिएको गेडागुडी मिसाइएको छ, तपाईँको उहाँहरू आफैले मूल्य राख्नु भएको छ, त्यसको मूल्य सूची कति हो त? छैन। अनि 200 रुपियाँ किलोमा तपाईँको त्यो क्वान्टिटी किनेर हामीले खानुपर्छ, 200 रुपियाँ पर्ने हो कि नपर्ने हो, त्यसको निकायले हेरिदिनु पर्ने हो कि होइन? अब जब तपाईँको चाहिँ तिहार दसैँ आयो अनि तपाईँको छठ आयो, त्यसपछि चाहिँ बजार अनुगमन गर्नुपर्छ भनेर मिडियाबाजी गर्छन् सम्बन्धित निकायहरू। त्यो होइन नि त, हामीले त सधैँभरि गर्नु पऱ्यो क्या।
वर्षमा एकचोटि मात्र अनुगमन गर्ने भन्ने।
वर्षको एकचोटि तपाईँको सिजन अनुसार चाहिँ तपाईँको त्यो चाहिँ के भन्छ यो गरिस् भन्दाखेरि गरी भन्ने तालले हिँड्या हुन्छ, तर त्यो होइन, तपाईँको सधैँभरि गर्नु पऱ्यो। उपभोक्ताको हित भनेर चाहिँ गठन भएको विभागहरूले त्यो काम गर्नु पऱ्यो।
हजुर, अब जस्तो सामानहरूको त्यो डेट एक्सपायर भएको सामानहरूमा पनि फेरि रिलेबलिङ गरेर बेच्ने खालको प्रवृत्ति पनि मौलाएको देखिँदो रहेछ होइन अहिले।
पक्कै त्यो छ, त्यो तपाईँको बिस्कुटमा छ, तेलमा छ होइन, पिठोमा छ।
औषधिहरूमै पनि त्यस्तो रहेछ।
औषधिमा त तपाईँको कुराहरू साध्यै छैन, औषधिमा त धेरैचोटि भनिसकेँ मैले, औषधिमा त औषधि व्यवस्था विभागले अनुगमनै गरेको देखिँदैन, मैले उजुरी नै दिएको छु। तपाईँको एसएलसी पास गरेका मान्छेले मेडिकल चलाएर बसेका छन्, एसएलसी पास पनि हुनुभएको छैन उहाँ। त्यो जानकारी गराउँदा नि तपाईँको चाहिँ राज्य गएको छैन। किन भन्दाखेरि के कारणले नगए भन्दा त्यो त तपाईँको औषधि भन्ने कुरा त तपाईँको त संवेदनशीलमा पर्छ नि त।
के राज्यलाई त्यहाँबाट मुनाफा प्राप्त भइरहेको छ अथवा के कारणले गर्दा यहाँलाई के लाग्छ, राज्यलाई चाहिँ त्यहाँबाट मुनाफा प्राप्त भइरहेको कारणले गर्दा हो?
हजुर, मलाई जहाँसम्म लाग्छ अब त्यो कर्मचारी उहाँहरूको मिलेमत्तो हो भन्ने लाग्छ मलाई चाहिँ, मेरो बुझाइ चाहिँ त्यो हो, जनताले बुझ्ने नि त्यही हो। होइन भने तपाईँको चाहिँ औषधि बेच्नलाई त तपाईँको चाहिँ पढ्नु पर्ला नि त, फार्मेसी पढ्नु पर्ला, केही ज्ञान हुनु पर्ला। तपाईँको चलाएको छ, मेडिकल चलाएको छ, मजाले तपाईँको त्यहाँ अनेक कुराहरू चाहिँ बिक्री वितरण हुन्छ। अनि कसले हेरिदिने त्यो? हामीले त त्यो हामी कहाँ आएको सूचना राज्यलाई सूचना दिने हो, हामीले हामी कहाँ आएको उजुरी राज्यलाई दिने हो, हामी आफै त्यहाँ गएर चाहिँ कारवाही गर्न सक्दैनौँ भने चाहिँ राज्यको त्यहाँ उपस्थित छैन।
राज्यले अब त्यस्तो मूल्य सूची नटाँसेका अथवा मनपरी मूल्य निर्धारण गरेर बेच्ने, अखाद्य वस्तुहरू बेच्ने त्यस्ता व्यापारीहरूलाई कारवाही गरेको स्थिति कतिको देख्न सकिन्छ?
होइन, यस्तो पहिला पहिला चाहिँ एकचोटि तपाईँको मिडियाहरू आउँछ भन्ने डराएर व्यापारीहरूले आफैले त्यो डेट गएका सामानहरू हटाउनुहुन्थ्यो, अहिले त्यो छैन, त्यो छैन। अनि तपाईँको त्यो डेट गएको सामान 3 दिन बाँकी छ भन्यो भने 3 दिन बाँकी छ, 3 दिनमा त तपाईँले घरमा लगेर खाइसक्नुहुन्छ भन्नुहुन्छ उहाँहरूले, बुझ्नु? त्यो त मिलेन नि त, 3 दिनमा खाइन्छ भन्ने त छैन लामो।
छैन, त्यो लामो समयसम्म राखेर पनि त खान सकिन्छ।
अनि के भन्छन् उहाँहरूले भनेदेखि विदेशतिर भयो भने चाहिँ तपाईँको चाहिँ यसैलाई लिएर गएर पछिसम्म खाँदा केही हुँदैन नेपालमा भन्नुहुन्छ उहाँहरूले, बुझ्नुभयो नि कि? अब उहाँ कहाँ कहाँको कुरा गर्नुहुन्छ थाहा छैन, तर हाम्रो यो नेपाल हो, त्यो खाँदाखेरि मलाई हानि पुग्यो भने त्यसको क्षतिपूर्ति त त्यो व्यापारीले बिहोर्ने हो नि त, मैले मुद्दा हालेर भनेपछि त्यो कुरा पनि तपाईँको व्यापारीहरूले थापै थापै पनि उहाँहरूको फिर्ता हुने कुरा पनि उहाँले फिर्ता गर्नु न। अहिले तपाईँलाई एउटा कुरा भनौँ, अहिले हाम्रो चाहिँ यो गर्मी सिजनमा हामी पेय पदार्थ बढी खान्छौँ, कोक फ्यान्टाहरू, त्यसमा तपाईँको चाहिँ कम्पनी र डिलरको बिचमा चाहिँ तपाईँको चाहिँ त्यो मार्केटबाट ल्याएको चाहिँ जुन डेट गएका को पेय पदार्थ छ उहाँले फिर्ता नलिएपछि अहिले फेरि बजारमा त्यो कुरा गएको छ।
हजुर, हो,
अनि के गर्दै त्यो अब डिलरले त्यो घाटा खान त भएन, बेच्न पऱ्यो भन्ने हो। अनि त्यो तपाईँको डेट गएको कुरा चाहिँ कहाँ गयो त भन्दा फेरि पसलमा गएर उपभोक्ता, सबै उपभोक्ताले म्यानुफ्याक्चर हेर्छन् भन्ने छैन क्या, डेट हेर्ने उपभोक्ताहरू छैन। तपाईँ हामीले पनि कति कुराहरू हेर्दैनौँ क्या, घरमा लिएर गएर हेरिन्छ, किन्दा हेरिँदैन, फिर्ता लाँदा झगडा पर्छ। भनेपछि अहिले तपाईँको चाहिँ कोकमा त्यो विशेष गरी कोकको त्यो चाहिँ फिर्ता नलिएर चाहिँ तपाईँको त्यो डिलर र उहाँहरूको बिचमा चाहिँ हामीलाई पनि भन्नुभएको थियो, अहिले पनि लिएको छैन।
हजुर,
अहिले बजारमा जहाँ गयो भने अहिले अनुगमन गऱ्यो भने त्यो पेय पदार्थमा डेट गएको मात्रै भेटिन्छ।
त्यति
पार्टी प्यालेसमा सिजन चाहिँ हेर्नुहोस्, पार्टी प्यालेसमा जम्मै जान्छ, हामी गएर कोक भनेर खान्छौँ अनि खाँदैनौँ, जम्मै गिलासमा हुन्छ।
त्यहाँ गएर हामी डेट हेरेर त खाँदैनौँ। हजुर
भनेपछि हामीले के खाछौँ भन्दाखेरि तपाईँ हामीले दुःख गरेर कमाएको पैसाले बिख किनेर खाइरहेछौँ र हामीलाई राज्यले चाहिँ गुणस्तर खुवाउनु पर्ने ठाउँमा अखाद्य वस्तुहरू, गुणस्तरहीन वस्तुहरू, डेट गएका वस्तुहरू खुवाइरहेको छ र हामीले जति कराउँदा पनि राज्य नसुन्ने र तपाईँको सम्बन्धित निकायले चाहिँ सुनिरहेको अवस्था पनि छैन, अहिलेको अवस्था छैन। पहिला जसरी हामीले चाहिँ दबाब दिन्थ्यौँ, ल गरौँ नि त जाऊँ बजारमा भन्नुहुन्थ्यो, मिडियाहरू लानुहुन्थ्यो, अहिले त्यो अवस्था छैन। किनभने व्यापारीले राजनीतिक दललाई चाहिँ तपाईँको चाहिँ चलाएको छ, राजनीतिक दलसँग व्यापारी डराउँछ, के अरे व्यापारीसँग राजनीतिक दलहरू डराउँछन्, बुझ्नु भएन कि? त्यस कारणले गर्दा हामी ठगेका हौँ। तपाईँ हामीभन्दा उपभोक्ता हो नि, उहाँले उत्पादन गरेको सामान हामीले चाहिँ किनेर खाइँदैनौँ भने उहाँले कहाँ बेच्नुहुन्छ, बजार कहाँ लानुहुन्छ? अनि हामीले चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ जे बेच्दा पनि हामीले खाइदिनु पर्ने, जे बजारमा ल्याइदिनु भयो भने उपभोक्ताले खाइदिनु पर्ने, किनिदिनु पर्ने। अहिले तपाईँको अहिलेको यो सिजनमा अहिले तिज आइरहेछ, चाडबाड आइरहेछ, दसैँ आइरहेछ, कपडामा अनुगमन गरौँ त भन्सार कतितिर ल्याउनु भयो, छ्याप छ्याप छ अनलाइन यति उति भन्नुभएको छ, उहाँको मूल्य कति हो त, कतितिर ल्याउनु भयो त? हामीले ठगिया विषयहरूमा हेरेका छैनौँ क्या। ब्याङ्किङ क्षेत्र हेर्नुहोस् त्यस्तै छ, हामी ठगिया छौँ ब्याङ्कको क्षेत्रमा। स्कुलमा गयो हामी अभिभावकहरू त्यत्तिकै ठगिया छौँ, किताब त्यहीँ किन्नुपर्छ, कपी त्यहीँ किन्नुपर्छ, उहाँहरूले ड्रेस त्यहीँ किन्नुपर्छ, हामीले बाहिर दुई पैसा सस्तो हुन्छ भनेर किन्छौँ भनेर पाउँदैनौँ क्या। यो सिन्डिकेट कहिलेसम्म? सिन्डिकेट छैन भन्छ, सिन्डिकेट कहिलेसम्म? त्यो हट्नु पर्दैन, हटाउनु पर्दैन राज्यले, तर राज्य छैन। राज्यलाई चाहिँ तपाईँको चाहिँ कहाँ छ भन्दाखेरि राज्य त तपाईँको संसदभित्र चाहिँ फलानुलाई तिलानु भनेर बाँध्न तयार ठिक्क छ उहाँहरूलाई। जनता
आरोप प्रत्यारोपमै बिजी।
उहाँहरूको चाहिँ आरोप फला एउटाले अर्कालाई लाउने, अर्कोले अर्कोलाई लाउने भन्दा अरू छैन, उपलब्धि छैन। हामीले तिरेका करले चाहिँ तलब खाएर बस्नुभएको छ, त्यहाँ कराएर बसिरहनु भएको छ, हाम्रो इस्यु चाहिँ उठाइदिनु पर्दैन भनेपछि अवस्था एकदमै दयनीय अवस्था छ अहिले उपभोक्ताको। बजारमा तपाईँको चाहिँ अहिले जाने हो भने तपाईँ हामी अहिले निस्क्यौँ, विभागलाई बोलाएर निस्क्यौँ भने पनि दुई चारवटा ठाउँ जाउँ तपाईँको धेरै अखाद्य वस्तु भेटिन्छ।
यो विषयमा चाहिँ अब अलिकति उपभोक्ता आफै चनाखो बन्नुपर्ने पनि स्थिति आयो।
होइन, उपभोक्ता एकदमै सचेत बन्नुपर्छ। तपाईँको खाद्यान्नमा चाहिँ यो होटेल रेस्टुरेन्टमा पनि त्यस्तै अवस्था छ, मासुमा त्यस्तै छ। अनि उपभोक्ता आफू पनि सचेत हुनुपर्छ। हामीले बारम्बार भन्छौँ होइन, उपभोक्ता आफै पनि अहिले त तपाईँको चाहिँ हरेक उपभोक्ताले चाहिँ मोबाइल चलाउनुहुन्छ, होइन, मोबाइल चलाएर बस्नुहुन्छ, हेर्नुहुन्छ नि त कहाँ कहाँ के के भन्ने कुरा धेरै नपढे आमाहरूले पनि थाहा पाउनुहुन्छ क्या। तर आफूले पनि मैले चाहिँ किनिरहेको सामान क्वालिटी छ कि छैन, अब व्यापारीले तपाईँको एउटै सामानको यो क्वालिटी छुट्टै यो क्वालिटी छुट्टै भनिदिन्छ, हेर्नुहोस् एकैछिन हामीलाई झुकाइदिन्छ होइन।
कस्तो
भनेपछि उपभोक्ता चाहिँ ए होला भन्ठान्छन्, उपभोक्तालाई त थाहा हुँदैन। भनेपछि हामी त्यसरी चाहिँ लुटिरहेका छौँ कि ठगिरहेका छौँ,
त्यो डेटै त्यो हटाएर अर्को डेट नयाँ डेट हालेर टाँसेको सम्म स्थिति छ भनेपछि उपभोक्ताले त त्यो कुरा कसरी थाहा पाउने त?
एकदम थाहा पाउँदैन, थाहा पाउँदैन।
त्यसमा त त्यो त सिधा सिधै नै उपभोक्ताहरू त पुरै ठगिरहेको स्थिति रहेको छ।
उपभोक्तालाई चाहिँ 100% ठगिरहेको छ। अहिले तपाईँको बजारमा चाहिँ खोइ अब राज्य कहाँ छ कहाँ छ भन्ने अवस्था छ है।
अब पहिला त अब यति बेला त अब विशेष गरी अब चाडपर्वको समयमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भनेर तयारी पनि थाल्दै गरेको स्थिति चाहिँ देखिएको छ। अब यो सुपथ मूल्यमा पनि खासै गुणस्तरयुक्त सामानहरू पनि नपाइएको भनेर उपभोक्ताहरूले गुनासो पनि गरिरहनु भएको छ। एक त सुपथ मूल्य पसल भन्ने तर लामो लाइन लाग्ने, त्यो अव्यवस्थित हुँदा त्यो सामानहरू पनि सजिलै प्राप्त गर्न सकेको छैन।
हो, अब सुन्नु न, सुपथ मूल्य छैन, सुपथ मूल्यमा तपाईँको राज्यले राज्यको निकायका संस्थानहरूबाट राख्दाखेरि जस्तो मैले तपाईँको चाहिँ मैले 2 किलो चिनी किन्नु पऱ्यो, सबै उपभोक्ताले धेरै किन्न सक्छन् भन्ने छैन नि।
यसको औचित्य के भयो त?
1 किलो चिनी किन्नलाई एक पोका तेल किन्नलाई मैले चाहिँ 200 खर्च गरेर त्यहाँ पुग्नुपर्छ। प्रत्येक उपभोक्ताको घरमा पुऱ्याउनु पर्ने हो नि त राज्यले। तर मैले 200 रुपियाँ खर्च गरेर त्यहाँ जानुभन्दा त 200ले त मेरै घर छेउमा किन्न पाइए, फाइदा भयो नि त मलाई होइन।
नजिकै पसलमा
तर राज्यले अनुगमन गरिदिनु पऱ्यो क्या, राज्यले हरेक ठाउँमा टोल टोलमा त्यो चाहिँ सुपथ मूल्यको पसल लगिदिनु पऱ्यो। अनि गरिस् भन्दाखेरि सुपथ मूल्य गऱ्यो भने त्यही कर्मचारीलाई फाइदा हो, अरू कसैलाई पनि हुँदैन त्यो सुपथ मूल्यले, नामको मात्रै हो त्यो।
नामको मात्रै हो यो सुपथ मूल्य।
त्यही कर्मचारीहरू जाने हो, हाकिम साहबले फोन गर्नुहुन्छ, भन्नुहुन्छ ल मलाई यति भन्नुहुन्छ, उहाँले लाने हो। त्यो वास्तविक उपभोक्ताले त्यहाँ पाउँदै पाउँदैन, लाइन बस्नुपर्छ। अनि लाइन बसेर दिनभरि काम मारेर मारेर कसले लाइन बसेर लिने 2 रुपियाँको लागि? कमाएर त खानु पऱ्यो, दिनभरि भारी बोकेर खानुपर्छ, दिनभरि कमाउनुपर्छ। दिनभरि कमाउँदा तपाईँको चाहिँ घर चल्ने पैसा आउँदैन, मरिमरि महिनाभरि कमाउँदाखेरि 20,000 25,000 आउँदैन, मूल्य बढाएको छ यस्तो, घरबाट बढाएको छ त्यस्तै। भनेपछि त्यो राज्यको दायित्व हो कि उपभोक्तालाई प्रत्येक उपभोक्ताको घर घरमा चाहिँ तपाईँको चाहिँ सुपथ मूल्यको चाहिँ सामान पुर्याउनु पर्ने, प्रत्येक टोलमा बनाउनुपर्छ उपभोक्तालाई सुपथ मूल्यको पसल चाहिँ गर्नुपर्छ।
हजुर, कि त बरु अनलाइन सिस्टम गर्दै हुन्छ। अहिले त अनलाइनको यति धेरै बढ्दो माग पनि रहेको छैन।
हो हो,
यो टाढा टाढा हुँदाखेरि त उपभोक्ता झन् मारमै पर्ने भयो, यो सुपथ मूल्यको औचित्य कुनै पनि रहेन।
एकदम एकदम।
अब जस्तो अब अहिले चाडपर्व नजिकिँदाखेरि चाहिँ विशेष गरी अनुगमन गर्ने, बजार अनुगमन तीव्र बनाउने भन्ने खाले कुराहरू सुनिने गर्थ्यो अघिल्ला वर्षमा। अहिले चाहिँ कस्तो तयारी छ, यहाँले केही थाहा पाउनु भएको छ?
होइन, अब यस्तो हुन्छ क्या, हामीलाई चाहिँ वाणिज्य विभागले कसरी बोलाउँछ भन्दाखेरि अब जब तपाईँको मिटिङ भएपछि यस्तो गर्न लाग्यो के गर्ने, तपाईँहरूको राय सुझाव चाहियो भन्नुहुन्छ, अनि हामीले जान्छौँ, हामीले सुझाव दिन्छौँ, त्यसपछि हामीलाई थाहा हुँदैन
उहाँले कति बेला गर्ने भनेर केही भन्नुहुन्न, जानकारी दिनुहुँदैन।
के गर्नुहुन्छ, थाहा हुँदैन क्या, थाहा हुँदैन हामीलाई। विभागमा हरेक डी साहब हेर्नुहुन्छ, आउनुहुन्छ। अब अहिलेको डी साहब चाहिँ कुमार सर पहिला केही गरौँ भनेर आउनु भएको छ, उहाँलाई हङ्गामा गरिरहनु भएको थियो एकचोटि होइन। उहाँ चाहिँ उपभोक्ताको इस्युमा चाहिँ एकदमै पोजिटिभ भएको व्यक्ति वाणिज्य विभागको, तर उहाँलाई काम गर्न दिँदैन क्या, बुझ्नु भएन कि?
हजुर,
किन भन्दाखेरि राजनीतिक दलहरूको त हरेक व्यापारीहरू त एउटा न एउटा दलसँग आबद्ध हुनुहुन्छ होइन। अनि कसको चाहिँ केमा अप्ठ्यारो पर्यो त्यसपछि उहाँलाई भकुन्डो बना जस्तो बनाइरहनुहुन्छ बिचरा, उहाँले धेरै काम गर्नु खोजेको हो नि त। उपभोक्तालाई चाहिँ थाहा नभएको इस्युहरू कसैलाई पनि मिडियालाई पनि थाहा नभएको ठाउँमा उहाँले हात हालेर चाहिँ पब्लिक गरिदिनु भएको हो नि त होइन। तर उहाँलाई चाहिँ तपाईँको काम गर्न त्यति सजिलोसँग दिँदैनन्, दिएको अवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि उहाँले गर्न खोज्ने व्यक्ति चाहिँ आउनु भएको छ डिसाब, अहिले कुमार सर आउनु भएको छ।
अब अहिले आउनु भएको छ।
कुमार सरले चाहिँ उपभोक्तालाई चाहिँ राहत मिलाउनुहुन्छ, दिनुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। उहाँको कार्यकालमा पहिला पनि उहाँले गर्नुभएको र अहिले पनि गर्नुहुन्छ। उहाँले अहिले पनि त्यही जोस र जाँगरका साथ आउनुभएको छ। हामीले उहाँलाई पनि सल्लाह सुझाव दिइ नै रहेका छौँ, तर उहाँलाई हामीले सूचना दिने काम हाम्रो पनि हो, हामीले दिइराखेका छौँ। तर उहाँले पनि ल न तपाईँहरूले केही गरिदिनु पऱ्यो, मिडियाहरू लिएर जानु पऱ्यो होइन, अनुगमन गर्नलाई चाहिँ तपाईँहरू आइदिनु पऱ्यो भन्नुभएको छ। तर विभागले बोलाएको छैन, नबोलाइकन हामी जाँदैनौँ, हेर्नुहोस् हाम्रो पनि काम छ होइन।
हजुर
त्यस कारणले गर्दा विभागले अनुगमन गर्न लान्छ कि भनेर हामी जाने मान्छे पनि परेनौँ। तर विभागले खोजेको खण्डमा, राज्यले खोजेको खण्डमा राज्यलाई सहयोग गर्न हामी हर बखत तयार भएको व्यक्तिहरू हौँ हामीहरू पनि।
हजुर, यहाँसँग म फेरि पनि कुराकानी गर्ने छु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, यति बेला हामीले विशेष गरी चाडपर्व नजिकैसँगै गुणस्तरहीन सामान, कालोबजारी लगायतका समस्याहरू चाहिँ एकदमै बढ्दो क्रममा देखिने गरेको छ हरेक वर्ष जसो नै। अन्य समयमा पनि बजार अनुगमन नहुँदा उपभोक्ताहरू चाहिँ यति बेला मारमा परिरहेको स्थिति रहेको छ। यसै विषयमा केन्द्रित रहेर हामीले चाहिँ उपभोक्ताकर्मी अप्सरा कोइरालासँग चाहिँ आज हामीले कुराकानी गरिरहेका छौँ। म्याम, यहाँलाई पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। हजुर, जस्तो अब यहाँले भन्नुभयो यो जुन अनुगमन गर्नुपर्ने निकायहरू चाहिँ यति बेला सुस्त रूपमा निदाएकै अवस्था देखिरहेको छ भनेर भन्नुभयो होइन। अघिल्ला वर्षहरूमा त अलिकति अनुगमन भइरहेको छ है भन्ने खालको एउटा आम सर्वसाधारणमा एउटा आभास पनि भएको देखिन्थ्यो, कारबाहीमा परे अरे है यति पसलहरू भन्ने खालको सुनिन्थ्यो। तर अहिले ती घटनाहरू एकदमै कमै मात्रामा सुनिन थालेका छन्। अब यो जस्तो यति बेला उपभोक्ता अधिकारको उल्लङ्घन नै भएको भनेर भन्दा सायद फरक नपर्ला,
एकदम यस्तो हो, पहिला चाहिँ वाणिज्य विभाग र वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग एकै ठाउँ भएर पछि छुट्यो, छुटिसकेपछि त्यो आपूर्ति व्यवस्था विभाग भनेर भयो। त्यो चाहिँ नितान्त उपभोक्ताको इस्यु मात्रै होइन, त्यो छुट्टिनु पर्थ्यो क्या।
त्यो छुट्टिनु हुँदैन थियो त्यसो भए।
अहिले एकै ठाउँ राख्यो फेरि, किनभने त्यहाँ चाहिँ कस्तो हुन्छ भने व्यापारीको विभाग पनि त्यही, उपभोक्ता अधिकार कर्मीको नि उपभोक्ताहरूको चाहिँ आवाज उठाउने संस्था पनि त्यही भएपछि के भन्दाखेरि बोक्सी झाँक्री एकै ठाउँ भयो क्या, होइन। अब तपाईँको किनभने तपाईँको व्यापारीलाई पनि त्यसैले न्याय दिनुपर्ने, उपभोक्तालाई पनि त्यसैले न्याय दिनुपर्ने, अनि कसरी न्याय हुन्छ उपभोक्तालाई?
तर त्यस अब त्यहाँ न्याय हुँदाखेरि चाहिँ व्यापारीलाई चाहिँ बढी न्याय हुनेतिर भयो,
बढी चाहिँ त्यो न्याय भन्दाखेरि बढी उपभोक्तालाई भन्दा बढी व्यापारीलाई हुन्छ, उपभोक्तालाई त छैन नै, जिरो। उपभोक्तालाई कसरी न्याय भयो? व्यापारीको कुरा सुन्नु पर्यो होइन, माथिबाट मन्त्रीका फोन आउँछन् सुन्नु परिगयो, यो गलत भयो तैँले यसो नगर्दै भनेपछि मान्नु परिहाल्यो, कर्मचारी हो भनेपछि गाह्रो अवस्था छ कि विभागलाई अहिले। पहिला जस्तो अवस्था छैन, काम गर्न गाह्रो भएको छ विभागलाई
काम गर्नै गाह्रो भएको अवस्था छ। यो विभागलाई चाहिँ छुट्टै राख्नुपर्छ भन्ने खालको आवाज कतिको उठेको छ?
होइन। आपूर्ति व्यवस्था विभाग छुट्टै हुनुपर्छ। जसरी अहिले चाहिँ तपाईँको हामीले पहिला पनि मागेका थियौँ, आपूर्ति व्यवस्था विभाग फुटाएको थियो होइन, आपूर्ति व्यवस्था विभाग छुट्टै हुनुपर्छ, त्यसको डिजी छुट्टै हुनुपर्छ र तपाईँको चाहिँ उद्योग वाणिज्यको छुट्टै हुनुपर्छ।
हजुर,
त्यो छुट्टा छुट्टै विभाग बनायो भने बल्ल उपभोक्ताले राहत पाउने हो कि। बजार अनुगमन नितान्त उसले अनुगमन गर्छ, सरकार निकाले लान्छ।
यो छुट्टै चाहिँ किन एकै ठाउँमा किन राखेको सरकारले? यो विषयमा कतिको छलफलहरू भएका छन्?
अब होइन यो यस्तो होला, अब सरकारको जहाँसम्म लाग्छ चाहिँ अब राज्यलाई भार पर्यो भनेर होला होइन। अब राज्यलाई आर्थिक चाहिँ अलिकति भार परेको कारणले चाहिँ एकै ठाउँ फेरि राखेको हो भन्ने कुरा चाहिँ राज्यको छ। अब के हो त्यो राज्यले जानोस्, हामी त जान्दैनौँ त्यो कुराहरू। र स्थानीय सरकारहरूले पनि अनुगमन गर्दैनन्, स्थानीय सरकारको पनि दायित्व हो नि त, तर स्थानीय सरकारले अनुगमनै गर्दैन क्या।
हजुर, हो नि।
वाणिज्य विभागले नि गरेन, तपाईँको खाद्य प्रवृत्ति गुणनियन्त्रण विभागले नि हेरेन, तर स्थानीय सरकारले पनि हेर्नु पर्थ्यो।
ती संस्थाहरू
स्थानीय सरकारले झन् हेर्दै हेर्दैन, किन भन्दाखेरि त्यहाँ व्यापारी छन्, त्यही व्यापारीसँग चाहिँ भोट मागेको छ, त्यही व्यापारीसँग पैसा लिएर चाहिँ चुनाव लडेको छ, अनि कसरी त्यो स्थानीय सरकारले अनुगमन गर्छ? मैले त पहिले पनि भनेको छु, अहिले पनि भन्छु कि स्थानीय सरकारलाई त्यो अधिकार दिने होइन, वाणिज्य विभागले हेर्नुपर्छ, वाणिज्य विभागले अनुगमन गर्नुपर्छ, केन्द्रले त्यसलाई होइन।
स्थानीय तह अन्तर्गत पनि त वाणिज्य विभागहरू त हुन्छन्,
अब अहिलेसम्म तपाईँको हेर्नु खाद्य यो खाद्यान्न उपभोक्ता सम्बन्धी कुनै पनि स्थानीय सरकारले चाहिँ कार्यक्रम गरेको छैन। हामीले गएर भनेका हुन्छ, उहाँले त्यो बजेट अलिकति छुटाउनु भयो भने उहाँले आफूले कर्मचारी बसेर चाहिँ उपभोक्ता कार्यक्रम गऱ्यौँ भनेर खानुहुने रहेछ। त्यो पाइन्छ? पाइँदैन नि। उपभोक्तालाई त उहाँले चाहिँ आफ्नो स्थानीय सरकारले त्यहाँका चाहिँ व्यापारीलाई बोलाउनु पर्यो, उपभोक्ताहरूलाई बोलाउनु पर्यो। त्यसलाई गलत गर्दाखेरि के हुन्छ, राम्रो गर्ने व्यापारीलाई पुरस्कृत पनि गर्नु पर्यो, गलत गर्नेलाई दण्ड पनि गर्नु पर्यो। त्यो त स्थानीय सरकारले गर्नुपर्ने हो नि, तर स्थानीय सरकार पनि छैन। भनेपछि सरकार चाहिँ तपाईँको चाहिँ सिंहदरबारबाट गाउँ गाउँ भन्छ, गाउँमा हो कि सिंहदरबारमा हो कि शेर हो कि थाहा नै छैन जनतालाई। भनेपछि जनता त जहाँ पनि तपाईँको यति मारमा परेका छन् कि हरेक कुरामा मारमा छन्। अब यो एउटा व्यक्तिले होइन कराएर मात्रै नहुँदो रहेछ, कराउन छोड्न पनि भएन। हेर्नुहोस्,
कराउन छोड्यो भने त झनै धेरै
एक मुठी सास छौन्जेल र हाम्रो चाहिँ शरीरमा रगत बगुन्जेल आवाज उठाउनु चाहिँ हामी छोड्दैनौँ। त्यस कारणले गर्दाखेरि राज्यलाई झकझकाउने काम र स्थानीय सरकारलाई झकझकाउने काम हाम्रो पनि हो र आम उपभोक्ताको पनि हो। आम उपभोक्तालाई म के आह्वान गर्न चाहन्छु भने तपाईँहरू पनि सचेत हुनु पर्यो। तपाईँले चाहिँ गलत भइरहेको ठाउँमा चाहिँ कसैले आवाज उठाउँदा तपाईँले नि यो गलत रहेछ भन्नु पर्यो होइन। अहिले त यहाँ खालि के छ भन्दाखेरि राजनीति इस्यु मात्रै उठेको छ, जनतालाई नै त्यही नै छ। तर मैले के खाइरहेको छु भन्ने कुरामा जनताहरू पनि हुनुहुन्न, कहाँ ठगिरहेको छु भन्ने कुरा पनि छैन क्या। अनि यो जनतालाई चाहिँ तपाईँको चाहिँ एउटा भ्रममा पारेर चाहिँ राज्यले चाहिँ जनतालाई लुटिरहेको अवस्था छ।
जति पनि पैसा तिरिरहनु भएको छ।
हामी सचेत हुन जरुरी छ। अब हरेक उपभोक्ताले आवाज उठाउन जरुरी छ। हामीले चाहिँ आवाज उठाएनौँ भनेदेखि राज्यले केही गर्नेवाला छैन।
हजुर, अब कुनै उपभोक्ता यदि ठगिनु भयो अथवा मारमा पर्नुभयो भने उहाँहरूले यो उजुरी दिन सक्ने खालका निकायहरू पनि होलान् होइन? उपभोक्ता यो वाणिज्य महासङ्घतर्फ के कस्ता कारबाही हुन्छन्, कसरी उहाँहरूले चाहिँ आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ?
अहिले त उपभोक्तालाई चाहिँ ठगिएको महसुस भयो भने, उपभोक्ता चाहिँ तपाईँको चाहिँ क्षति पुग्यो भने उपभोक्ता अदालत गठन भइसकेको छ, उपभोक्ता इजलासै छ हाम्रो चाहिँ होइन।
हजुर हजुर,
अहिलेको घरेलु उद्योगमा चाहिँ उपभोक्ता अदालत छ, त्यहाँ उहाँले मुद्दा हाल्न सक्नुहुन्छ, डाइरेक्टै मुद्दा लेखेर वकिल मार्फत अथवा हामी जस्तो सङ्घ संस्था मार्फत नै जान सक्नुभयो। उहाँले वाणिज्य विभागमा नै उजुरी हाल्न सक्नुभयो। तर उजुरी हालिसकेपछि वाणिज्य विभागले मैले उजुरी हालिसकेपछि, उपभोक्ताले उजुरी हालिसकेपछि अथवा मिडियाले त्यहाँ सूचना दिइसकेपछि त्यो के भयो भनेर चाहिँ त्यो मैले सोद्धाखेरि त्यो वाणिज्य विभागले अथवा तपाईँको चाहिँ सरकार निकायले चाहिँ त्यसको जानकारी चाहिँ गराउनुपर्छ। त्यो चाहिँ हुँदैन।
त्यो चाहिँ जस्तो मैले उजुरी हालेँ, एउटा उजुरी हालेँ, मैले 3-4 वटा उजुरी हालेको छु कि, तर त्यो के भयो भनेर मलाई वाणिज्य विभागले अहिलेसम्म जानकारी गराएको छैन, भएन, थाहा छैन मलाई, उहाँले के गर्नुभयो भने जानकारी छैन क्या।
कारबाही भयो भएन केही पनि छैन।
तर जानकारी त हुनु पऱ्यो नि,
त्यसो भए त त्यो उपभोक्ता अदालत गठन हुनु र नहुनुको खासै अर्थ रह्यो त।
कुनै अर्थै रहेन, अर्थै रहेन। वाणिज्य विभागले गर्यो गरेन हामीलाई त विश्वासै भएन नि त। तर मैले लिखित रूपमा उजुरी दिइसकेपछि त्यसको के कारवाही भयो त, त्यो त मैले थाहा पाउनु पऱ्यो नि त, होइन?
हजुर, फेरि त्यही व्यापारीले त्यही अनुसार पो काम गरिरहेको छ कि।
हो, एकदम एकदम त्यो हुनु पऱ्यो, त्यो भइरहेको अवस्था छैन।
हजुर, यसको लागि बनेका आयोग निकायहरू त्यसो भए औचित्यहीन नै भन्दा फरक नपर्ला अब अहिलेको अवस्थामा।
म चाहिँ त्यही भन्छु अहिलेलाई।
विशेष गरी यहाँले अब खाद्यान्नको विषयमा धेरै कुरा उठाइरहेका छौँ हामीले। जस्तो अन्य श्रृङ्गारको विषयमा, कस्मेटिक सामानहरूको विषयमा पनि त्यो नक्कली सामानहरू ल्याएर बेच्ने खालका प्रवृत्ति पनि मौलाएको भनेर अघि यहाँले नै पनि भन्दै हुनुहुन्थ्यो होइन?
हो,
यसमा कस्तो कस्तो कुरामा विशेष गरी हामी ठगिरहेको स्थिति छ यसमा?
अहिले हेर्नुहोस्, अहिले तपाईँको हरेक महिलालाई मेकअप गर्नै पर्ने होइन, राम्रो लाउनै पर्ने, अनि आफूसँग नभए पनि देखावसेटी गर्नै पर्ने अवस्था छ।
हजुर
त्यसमा उपभोक्ताहरू, महिला दिदीबहिनीहरू अहिले यो चाडबाडको बेलामा हामीले गर्ने मेकअपहरूमा चाहिँ एकदमै मूल्य बढेको छ, क्वालिटी छैन होइन। सामानको क्वालिटी के हो, त्यसको मूल्य निर्धारण गर्ने कसले, त्यसको क्वालिटी चेक गर्ने कसले थाहा छैन। मैले एउटा घाममा लाउने लोसन किनेको थिएँ, यो घाममा लाउँदाखेरि म अरू त लाउँदिनँ, म मेकअप त गर्दिनँ होइन, तर घाममा लाउने लोसन चाहिँ चाहिन्छ भनेर एउटा किन्दाखेरि त्यसमा तपाईँको साना सिसा टुक्रा छ, अहिले पनि छ मसँग त्यो।
हजुर,
मैले वाणिज्य विभागमा लान्छु भन्ने सोचिरहेको थिएँ, त्यो साना साना मसिना टुक्राहरू सिसा तपाईँको चाहिँ अहिले हातमा हालेपछि तपाईँको माड्यो भने सिसा आउँछ, अहिले पनि मसँग छ त्यो, बुझ्नु भएन कि? भनेपछि त्यो निकायले त्यसको त्यो सामानहरू चाहिँ मुखमा दल्दाखेरि सिसाले काट्यो भने त्यसको चाहिँ होइन कसले क्षतिपूर्ति बिहोर्ने होइन, त्यसबाट हानि पुग्यो भने कसले दिने?
प्रत्यक्ष छालामा
म त अस्वस्थ भएँ नि, मैले लिएर आएको सामानले, मैले पैसा तिरेर ल्याएको हो नि त, पैसा तिरेर मैले चाहिँ
बजारमा नक्कली सामान आइदिँदाखेरि अब त्यो जसले चाहिँ जुन व्यापारीले चाहिँ सही सामानको कारोबार गर्दै हुन्छ उहाँहरूलाई पनि असर पर्यो।
असर पर्यो एकदम एकदम एकदमै। अहिले तपाईँको चाहिँ कस्मेटिकमा र तपाईँको यो तिज अफर भनेर चाहिँ जुन तपाईँको चाहिँ साडी कुर्ता भनेर हालेको छ नि, एकदमै त्यसको चाहिँ अनुगमन गर्नु जरुरी छ अहिले, तत्काललाई अनुगमन गर्नुपर्छ त्यो। मैले त वाणिज्य विभागलाई भनेको छु तत्काल यो अनुगमन गरौँ, मिडिया लिएर जाउँ, उहाँले गरेको ठाउँमा अनलाइनमा कहाँ कहाँ छ हेर्नुहोस्, अनलाइनमा एउटा सामान देखा हुन्छ, अर्को सामान घर आइपुग्छ, हामी त्यसरी ठगिया छौँ। तपाईँको गुणस्तर छैन, गुणस्तर छैन, तपाईँको चाहिँ उहाँले हालेको सामानको त तपाईँको कामै गर्दैन क्या, आज गऱ्यो भोलि काम छैन भनेपछि त्यस्तो सामान बिक्री वितरण भइरहेछ अनलाइनमा, हामीले त्यसलाई अनुगमन गर्नु पर्दैन?
फेरि मूल्य पनि आफू खुसी राखेको हुन्छ अनलाइनको झन्। हो, विशेष गरी अनलाइनको पनि अनुगमन गर्न जरुरी देखिन्छ एकदमै धेरै।
एकदम
हामीले त्यो पसल पसलमा गएर त्यो एकदम ट्रेडिसनल कुरा भइसक्यो होइन, अब अनलाइनलाई पनि अलिकति व्यवस्थित गर्न चाहिँ जरुरी देखिएको छ यो विषयमा।
छ, दर्ता छैन, तपाईँको घरमा बसेको छ, के गर्ने त भन्दाखेरि एउटा तपाईँको चाहिँ ग्रुप बनाएको छ, अनलाइन गरेको छ, हालिदिएको छ होइन।
हजुर
अब सेलिब्रेटी भएपछि जे बेचे नि हुने, उसले बेचेपछि राम्रो भन्ने भएको छ होइन, तर त्यसलाई अनुगमन गर्नु पऱ्यो, राज्यले अनुगमन गर्नुपर्छ, त्यसलाई दर्ता गरेर कानुनको दायरामा पनि ल्याउनुपर्छ। भोलि त्यहाँबाट मैले क्षतिपूर्ति माग्नु पऱ्यो भने उसको दर्ता छैन, म कहाँ जाने होइन? म आफू पनि परेको छु कि त्यसमा, मेरो नानीले चाहिँ एउटा कपडा सिलाउन दिएको, व्यवसाय दर्ता छैन, ठगियो, ठगिएपछि उजुरी गर्नु पऱ्यो, उजुरी गरियो, उजुरी गर्दाखेरि विभागबाट चाहिँ अनुगमन गर्न जानुभयो होइन, यस्तो रहेछ उस्तो रहेछ भनेर उहाँ गर्नुभयो।
हजुर
पछि मैले चाहिँ साइबरमा गएर हालेँ, बुझ्नुभयो, अनलाइनको चाहिँ उजुरी हालेपछि उहाँले मेरो पैसा रिटर्न गर्नुभयो।
हजुर,
अनि हामीले के हेर्ने, विभागसँग के अपेक्षा गर्ने
कतिपयले त त्यो पैसा अगाडि नै लिएर रिटर्न गर्ने चलन पनि छैन,
होइन? पहिला कस्तो रहेछ भन्नुहुन्छ नि, अनलाइन उहाँलाई पे गरिदिनु पऱ्यो, पे गरेपछि उहाँले क्वालिटी चेक गर्न नपाउने कि उहाँले ल्याइदिइसकेपछि सिद्धियो, मलाई मन पऱ्यो भने लिने, मन नपरेन भने त मैले फिर्ता गर्न पाउनु पऱ्यो नि त, त्यस्तो उहाँहरूको सिस्टम छ।
जस्तो ल्याइदिनु भयो त्यस्तै लिनु। हजुर
त्यस कारणले अनलाइनमा उपभोक्ताहरू धेरै ठगिनु भएको छ, केही अनलाइनले राम्रो पनि गर्नुभएको छ होइन, राम्रो गर्नेलाई चाहिँ राज्यले सम्मान पनि गर्नु पऱ्यो, गलत गर्नेलाई तपाईँ कारवाही पनि गर्नु पऱ्यो र कानुनको दायरामा पनि ल्याउनुपर्छ अनलाइनलाई। अहिले उपभोक्ताहरू धेरै ठगिया छन्, अहिले विशेष गरी यो कपडामा ठगिनु भएको छ है उपभोक्ताहरू, साडीमा। अहिले जाउँ बजारमा हेर्नुहोस्, तपाईँको चाहिँ 500 400को साडी तपाईँको 1100 1200 भन्नुभएको छ, हाल्नु भएको छ,
हजुर,
अनि त्यसको अनुगमन छैन।
हस्, यहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। दर्शकवृन्द, विशेष गरी यति बेला बजार अनुगमन पनि नहुँदाखेरि उपभोक्ताहरू चाहिँ विषादीयुक्त खानेकुराहरू खान बाध्य पनि भइरहेको स्थिति रहेको छ भने महँगीमा पनि परेर उपभोक्ताहरू यति बेला मारमा परिरहेको स्थिति रहेको छ। विशेष गरी चाडबाड नजिकै गर्दाखेरि झनै धेरै उपभोक्ताहरू चाहिँ मारमा पर्ने स्थिति रहेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागका अनुगमन अधिकृत अमित कुमार झा सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, धन्यवाद।
हजुर, जस्तो अब विशेष गरी चाडपर्व आउँदाखेरि चाहिँ चाडपर्व लक्षित भनेर अनुगमन गर्ने गरिन्छ, जुन यो वर्षमा एकचोटि गर्ने अनुगमनले मात्र पुग्छ, यो कतिको प्रभावकारी हुन्छ र अब अनुगमन कहिले गर्ने?
हामी वर्षभरि 12 महिना नै बिदा बाहेकका दिनमा रेगुलर अनुगमन गरिरहेको हुन्छौँ। अहिले पनि हामी इस्यु वाइज बजारमा उठेका इस्युजहरूलाई सम्बोधन गर्ने हिसाबले दैनिक 5वटा टोली रेगुलर वस्तु वा सेवालाई टार्गेट गरेर अनुगमन विभागले रेगुलर गरिरहेको अवस्था हो।
हरेक दिन अनुगमन भइरहेको छ,
हरेक दिन बिदा बाहेकका हरेक दिन विभागले 5वटा टोली इस्यु वाइज बजारमा उठेका इस्युजहरूलाई सम्बोधन गर्ने हिसाबले हरेक दिन 5वटा टोली दिनकै गएकै अवस्था।
तर उपभोक्ताहरूमा त एक किसिमको गुनासो छ नि, मूल्य सूची पनि मूल्यमा पनि एकरूपता छैन भन्ने खालका गुनासोहरू पनि आएका हुन्छन्। विशेष गरी व्यापारीहरूले कतिपय स्टकमा सामान राखेर त्यसको मूल्य बढाउने त्यस्ता खालका घटनाहरू पनि भइरहेको हुन्छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यही मूल्यमा एउटा स्थिरता कायम गर्न विभागले यही 2081 चैत 14 गते सार्वजनिक सूचना नै जारी गर्यो। एमआरपीमा लेभलसहितको एमआरपी अनिवार्य लगाउनु पर्ने व्यवस्था, त्यसमै हामी 3-4 महिनादेखि रेगुलर फलोअपमा छौँ। अहिले लगभग लगभग तपाईँको 70-75% वस्तुहरूमा मूल्य देखिने गरी आयातकर्ता अथवा उत्पादकहरूले लगाइराख्नु भएको छ। यो सुधारोन्मुख अवस्था हो। अझै यही कुरालाई हामीले 2-3 महिना चाहिँ कन्टिन्यू गर्न पायौँ भने हजुरले जुन क्वेसन उठाउनुभयो मूल्य सूचीलाई लिएर अथवा एउटै वस्तुको ठाउँ विशेषले फरक फरक प्राइस जुन देखाएको छ त्यो चाहिँ सायद कन्ट्रोल हुन्छ जस्तो लाग्छ।
हजुर, अब यो अखाद्य वस्तुहरू चाहिँ विशेष गरी बजारमा बिगबिगी भएको, नक्कली सामानहरू बढी बेचबिखन भइरहेको स्थिति रहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? कसरी नियन्त्रण गर्दै हुनुहुन्छ यहाँले अब?
नक्कली सामान त विभागले सिधै डाइरेक्ट आफै पनि हेरिरहेको हुन्छ। जुन अघि विषादीको कुरा हो, विषादी हेर्ने हाम्रो निकाय होइन, हामी समन्वय चाहिँ गर्छौँ। विषादीको लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग उहाँहरू आफै पनि अनुगमन गरिराख्नुहुन्छ र अब चाहिँ यो चाडपर्व लक्षित विशेष गरी खाद्यान्नहरूमा यो विषादीको जुन इस्युजहरू आइरहेछ फलफुल तरकारीहरूमा, त्यसको लागि हामीले संयुक्त अनुगमन टोली बनाइरहेछौँ। हाम्रो पनि प्रतिनिधि हुन्छ, खाद्यबाट पनि हुनुहुन्छ, जिल्ला प्रशासनको संयुक्त म्यामहरू सहितको 2-3 महिना त्यसरी हामी संयुक्त पनि लान्छौँ र अरू 9 महिना विभागले इन्डिपेन्डेन्टली यो नक्कली सामानहरू भयो अथवा आपूर्ति श्रृङ्खलालाई बिगार्ने खालको यदि कुनै गतिविधि भइरहेछ, अब कालोबजारी त हटिसक्यो तर कालोबजारी जस्तै देखिने गतिविधिहरू हुन्छ नि त्यसलाई पनि रोक्न हामी लागिरहेछौँ, प्रयास जारी छ।
यो अब मूल्य सूची टाँस्ने र बिल दिने संस्कृतिमा पनि निकै कमी भएको देखिन्छ नि नेपालमा।
अब धेरै पुरानो बानी होइन, बानी अलिकति सुधार्न ट्र्याकमा ल्याउन टाइम चाहिँ लाग्छ। चैतदेखि हामीले यही मूल्यमै एकदम केन्द्रित भएर अरू कुराहरू सँगसँगै हेर्ने तफसिलका विषयहरू हुन्। अहिले विभाग 4-5 महिनादेखि मूलत यही एमआरपीको इस्युलाई लिएर, एमआरपी उपभोक्ताको अधिकार हो, एमआरपी देखिनुपर्छ, देखिने गरी लगाउनुपर्छ र एमआरपी सहितको स्टिकर यदि देखिएन भने त्यस्ता वस्तुहरूको बिक्री वितरणमा रोक लगाउँदै थुप्रैलाई हामीले कारवाही पनि गरेका छौँ। 75 पहिला 5-7% त्यो देखिन्थ्यो होइन, अहिले हजुरको पर्सेन्टेजमै भन्नुपर्दा 70-75%मा तपाईँको मूल्य चाहिँ अब देखिन्छ।
हजुर, तर पनि त्यो उपभोक्ताले चाहिँ किन आभास गर्न नसकेको स्थिति किन आइलागिरहेछ? यहाँले दैनिक रूपमा अनुगमन हुन्छ भनेर भनिरहनु भएको छ।
अलिक टाइम लाग्छ म्याम। अच्छा, अलिकति यो मूल्यलाई अभ्यस्त बनाउन समय चाहिँ लाग्छ होइन, अब अहिलेसम्म थिएन, यो 3-4 महिनामै सायद 2-3 महिनापछि जब कन्ज्युमरहरू आफैबाट कन्सियस हुन थाल्नुहुन्छ होइन, यसको मूल्य हेर्नु पर्यो होइन, त्यसपछि यसलाई आयात कसले गरे हो, उपभोग मिति छ कि छैन, ब्याच नम्बरहरू छ कि छैन, हामी इस्यु वाइज चाहिँ हेरिरहेछौँ।
हजुर
त्यो हाम्रो अनुगमन भनेको स्याम्पलिङ हो, सब ठाउँमा पुग्न पनि सक्दैन, जनशक्ति एकदम कम छ होइन। कन्ज्युमरहरूबाट पनि यो आवाजहरू आउनु पऱ्यो, यस्तो यस्तो वस्तुहरू भेटेका छन्। विभागले एउटा हेल्पलाइन नम्बर त्यसकै लागि 1137 24 घन्टा एक्टिभ गरेर राखेको अवस्था छ। हामीले डिजिटल फ्रेन्डली बनाउनलाई अरू अरू पनि त्यो उजुरी गर्ने माध्यमहरू प्रदान गरेका छौँ। त्यहाँबाट उहाँहरूले यदि आवाज उठाइदिनु भयो अथवा हामीलाई यसो जानकारी गराइदिनु भयो भने त्यसको इमिडिएट हामी एक्सन चाहिँ लिने गरेको छ विभागले र लिन्छौँ पनि।
हजुर, जस्तो अब उपभोक्ताले कुनै पनि समस्यामा परेको खण्डमा चाहिँ उहाँहरू मारमा पर्नुभयो अथवा केही पर्यो भने चाहिँ उजुरी गर्नका लागि उपभोक्ता अदालत भनेर गठन पनि गरिएको रहेछ होइन, तर त्यसमा चाहिँ जुन कुराहरू उहाँहरूले उठाउनुहुन्छ त्यस पछाडि ती व्यापारीहरूलाई कारवाही हुन्छ हुँदैन भनेर जानकारी पनि हुँदैन भनेर म्यामले नै जानकारी दिनुभएको छैन। यो किन, यो समस्या किन यस्तो भइरहेको छ?
उपभोक्ता अदालत ठ्याक्कै हाम्रो विषय होइन होइन, उपभोक्ता अदालत हो, हामी अब जोडिएकै विषय हो, तर त्यो इस्यु हामी हेर्दैनौँ।
हजुर हजुर
विभागमा आएको उजुरीहरू जस्तै 1137 मैले पनि बोक्ने गरेको छु, दिनको 50-60वटा कलहरू आउँछ।
हजुर
त्यसलाई हामीले इमिडिएट सम्बोधनको लागि टोली चाहिँ खटाउँछौँ, जान्छौँ पनि र उहाँहरूलाई जानकारी पनि गराउँछौँ, यो यो भयो, यसरी भएको छ।
हजुर, अनुगमन गरे पश्चात त्यहाँनिर जसले गल्ती गरिरहनु भएको छ ती व्यापारीहरूलाई चाहिँ प्रपर कारबाही भएको स्थिति छ।
त्यो उजुरी बमोजिमको कतिपय केसमा के हुन्छ, अब उजुरीका पनि प्याटर्नहरू हुन्छन् होइन, अथेन्टिक अर्ग्यानिक उजुरी भनौँ न त्यो कमै हुन्छ, 20-25% अर्ग्यानिक उजुरी हुन्छ, बाँकी हजुरको अहिले पनि त्यही अवस्था छ, 60-70% ईर्ष्याले अथवा कसैलाई हुन्छ नि देखाइदिन्छु भन्ने खालको। त्यो उजुरीहरूलाई फिल्टर गरेर अर्ग्यानिक उजुरीहरू साँच्चीकै बदमासी भएको उजुरीहरूमा हामी इमिडिएट कारवाही गर्छौँ र हामीले गरेको काम कारवाहीको एभ्री डे हजुरको हाम्रो वेबसाइटमा 5:30 बजीभित्र प्रकाशन गरिसक्छौँ। त्यो पुरा ट्रान्सप्यारेन्ट बनाएको छौँ र एउटा मिडिया ग्रुप पनि छ, त्यहाँ राखिदिन्छौँ। अब मिडियाहरूले पनि डिफ्रेन्ट मिडियाहरूले त्यो कुराहरूलाई कभर गरिराख्नु भएको छ।
हजुर म्याम, तपाईँ कतिको सहमत हुनुहुन्छ सरको भनाइमा?
होइन, यस्तो हो, सरले अहिले भनेको कुरामा चाहिँ कस्तो भने वाणिज्य विभागले अघि मैले भनेँ नि, वाणिज्य विभागले जुन रफ्तारमा पहिला काम गरेको थियो त्यो रफ्तारमा काम भएको छैन। अहिले कुमार सर आउनु भएको छ, हामीले अपेक्षा गरेका छौँ उहाँ चाहिँ एउटा केही गर्नुपर्छ भन्ने जोस बोकेर आएको व्यक्ति पहिला पनि अहिले पनि त्यही नै हुनुहुन्छ होइन।
हजुर
उहाँको कार्यकालमा उपभोक्ताले चाहिँ राहत पाउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ। नत्र भनेदेखि तपाईँको वाणिज्य विभागमा हेर्नुहोस्, म चाहिँ जान छोडेको छु, जाँदिनँ त्यति बिना होइन।
हजुर
त्यहाँ मैले धेरै उजुरी हालेको छु, धेरै हालेको छु के, मसँग त्यो सबुत अहिले मैले पनि राखेको छु कपीहरू। तर वाणिज्य विभागमा मैले उजुरी हाल्दै गर्दाखेरि वाणिज्य विभागले अहिले कुमार सर आउनुभन्दा पहिला हालेको उजुरीहरू हो, तर के गर्यो भन्ने कुरा छैन कि मैले एउटा उजुरीको लागि म तपाईँको 10 चोटि वाणिज्य विभागमा धाएको छु क्या, बुझ्नु भएन कि।
हजुर
अनलाइन ठगियो ल सर यहाँ यस्तो भयो भन्दाखेरि सर हुनुहुन्थेन त्यतिखेर, तर तपाईँको 10 चोटिसम्म तपाईँको वाणिज्य विभागबाट अनुगमन टोली नआउँदाखेरि अनि कसरी अपेक्षा गर्ने, तपाईँ आफै भन्नुहोस् न, बुझ्नु भएन कि। तर त्यहाँ के हुनु पऱ्यो भन्दाखेरि प्रमुख केही गर्नुपर्छ भनेर आउनु भएको छ। उहाँले जुन आफ्नो माताहतका कर्मचारीलाई चलायमान बनाउनु भएको छ, त्यो चलायमान बनाएको कर्मचारीहरूले जसो उहाँ छौन्जेलसम्म तपाईँहरूले गरेका कामहरू मिडियामा आइदियोस् भन्ने हाम्रो चाहना हो, उपभोक्ताले थाहा पाओस् भन्ने चाहना हो सर।
हजुर
सबैको वेबसाइट सबैले हेर्छन् भन्ने छैन, मैले हेर्न भ्याउँदिनँ होला। वाणिज्य विभागले एउटा मिडिया साथमा हुँदाखेरि के भने ए फलानुले गल्ती गरेको छ त्यसलाई चाहिँ यसो गर्नुपर्छ भन्ने उपभोक्ता जागरुक थियो कि पहिला, तर अहिले छैन, अहिले बिल्कुलै छैन।
हजुर
अनुगमन विभागमा सरले भन्नुभयो जालन टोली जालन के गर्छन् होइन, अब हामी त जाने गरेका छैनौँ। हेर्नुहोस्, अब मैले अघि पनि भनेँ छैन छैन छैन, उपभोक्ताले जानकारी छैन।
हजुर, तर त्यो उपभोक्तालाई जानकारी चाहिँ भएन। त्यसको लागि सरहरूले चाहिँ अब अलिकति मिडिया नै लगेर पनि अनुगमनलाई प्रभावकारी बनाउनु अब के गर्नुहुन्छ त यहाँले?
मिडियासँग बेला बखत हामी कोअर्डिनेट गरिरहेको हुन्छौँ।
हजुर
म्यामले उठाउनु भएको विषय अलिक पहिलाको होला होइन, कुमार सर आइसकेपछि अहिले हामी एकदम प्रोएक्टिभ भएर होइन जिरो टलरेन्स पोलिसीमा काम गरिरहेछौँ। हाम्रो उजुरी कलेक्सन गर्ने विधिहरू जस्तै अब भौतिक रूपमा आएर पनि त्यहाँ गर्न मिल्छ, जिमेल प्रोभाइड गरेका छौँ, 1137 हेल्पलाइन नम्बर छ, हेलो सरकारबाट आउँछ र आएको उजुरीहरू त्यो छ नि, अघि पनि मैले भने अर्ग्यानिक र अर्को तपाईँको ऊवाला उजुरी अलिकति अर्कै उसले गर्दा त्यसले फिल्टर गरेर साँच्चीकै बदमासी भएको छ भने जिरो टलरेन्समा विदिन the day हामी कारवाही गरेर त्यस्ता कुराहरूलाई हामी हाम्रो वेबसाइटमा राख्छौँ र 1200 जनाको एउटा मिडिया ग्रुप हामीले वाट्सएप ग्रुप क्रिएट गरेका छौँ, त्यहाँ पठाइदिन्छौँ।
हजुर हजुर
अथवा जो रेगुलर टचमा हुनुहुन्छ नि वाणिज्य विभागले गरिरहेको काम कारबाहीमा इन्ट्रेस्टेड भएका मिडियाहरूलाई पर्सनली पनि मैले वाट्सएप चाहिँ गरिदिने गरेको छु, आज यो यो भयो भनेर।
मैले सरलाई एउटा के भनेँ भने सर हजुरलाई चाहिँ म एउटा उपभोक्ता अधिकार कर्मी भएको नाताले अहिले बजारमा गेडागुडीको चाहिँ तपाईँको असाध्यै मिसावट रङको छ है। अब हजुर पनि उपभोक्ता हो नि त, लिएर आउनुहुन्छ त, बजारबाटै ल्याउने हो होइन।
म
हजुरले लिएर आएर कतिको टेस्ट गर्नुभएको छ। मैले राजमा अनि कालो भटस भनेर किनेर लिएर आएँ, कालो भटस भिजाउँदाखेरि जम्मै कालो रङ गएर खुइल्यो क्या, बुझ्नु भएन कि। अनि राजमामा तपाईँको चाहिँ पुरै रातो रङ रातो बनाइएको छ। भनेपछि यस्तो तपाईँको स्रोतमा गएर हामीले कारवाही गर्न जरुरी छ। तपाईँहरूको साथमा हामी छौँ भने मैले अघि पनि कुमार सर आउनु भएको छ, कुमार सर केही गरौँ भन्ने व्यक्ति हुनुहुन्छ डी साहब, र उहाँलाई साथ दिन हामी तयार छौँ।
हजुर हजुर,
हामीले उजुरी दिने, सूचना दिने हाम्रो काम हो। विभागले पनि पब्लिकलाई चाहिँ यो गरी भनेर जानकारी चाहिँ गराउनुपर्छ सर, त्यो चाहिँ हुनुपर्छ।
त्यो प्रयास जारी छ, अब अझै सुधार गर्छौँ म्यामले दिएको सुझावहरू।
हजुर, अब दैनिक रूपमा अनुगमन हुन्छ भनिरहनु भएको छ। अब यहाँहरूको अनुगमनले चाहिँ अलिक प्रभावकारिता पाओस् भन्ने खालको आम जनताले पनि अपेक्षा राख्नु भएको छ। हस्, यहाँहरू दुवैजनाको समय र समय हजुर हुन्छ।
एक मिनट, अब अहिले हामीले पहिला पहिला के हुन्थ्यो भन्दाखेरि विभाग खालि वस्तुमा मात्रै केन्द्रित हुन्थ्यो।
हजुर
कुमार सर आइसकेपछि अब अहिले उपभोक्ता संरक्षण ऐनमा वस्तु र सेवा दुइटैलाई अलिकति सेवातर्फ पनि हामी मरेका छौँ, जस्तै शिक्षातर्फ भयो, एजुकेसन कन्सल्टेन्सीहरू भयो, हस्पिटलहरूमा पनि उपभोक्ता त जहाँ पनि छ, खालि वस्तुको छैन।
हजुर, जहाँ पनि ठगेकै भयो।
सो यसलाई अलिकति डाइभर्सिफाई, जनशक्ति अलिक कम छ। अब यस्ता अग्रजहरूले दिएको सुझावहरूलाई अवश्य मनन गरेर आगामी दिनमा हामीबाट भएको यदि केही सुधार गर्नुपर्ने कुराहरू छ भने त्यसलाई गर्दै लगाउँला र सुसूचित गर्ने जुन म्यामले कुरा उठाउनु भने त्यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ त्यो कुरा हामी आइतबार नै छलफल गरेर यसलाई सुधारौँला।
हस्, हुन्छ। यहाँहरू दुवैजनाको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you ma'am, बोलाइदिनु।
हस् दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ the डेमा हामीले विशेष गरी बजार अनुगमनको विषयमा चाहिँ केन्द्रित रहेर चाहिँ कुराकानी गर्यौँ। कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।